जिंदगी के खेला समझ करतल ध्वनिका साथ मन सपना के महल बनावे, मन सपना के महल बनावे, ना समझ में ना आवे जिंदगी के। ओ जब जब दिन बिगड़े पर पावे, जाने काली।
ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। छुमछुमनुपुरपौमा कमरमा रत्नजलमेखला चमचम कुण्डलकानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। अकालमा मृत्युवरण गरेका यस संसारमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले श्रीमद्भागवत महापुराण को, भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, राजा रामचंद्र भगवान को। श्रीधरं माधवं गोपिका वल्लभं, श्रीधरं माधवं गोपिका वल्लभं, जानकी नायकं रामचन्द्रं भजे, जानकी नायकं रामचन्द्रं भजे।
धर्म भीरु शिक्षा प्रेमी विद्वान विदुषी साधु सन्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीहरू लगायत यस कार्यक्रमलाई पूर्ण सफलतामा पुर्याउनको लागि अहोरात्र खटिनुहुनेहरू समा धर्म अनुरागी धर्म भीरु सज्जन वृन्दप्रति यथायोग्य नमन टक्राउँदै कथामा छौँ। समुद्घाटनको आज छैटौँ दिन। आउनुहोस्, आज भगवान कृष्णको हिजो प्राकट्य उत्सव मनाइयो। आजबाट भगवान कृष्णको वृन्दावन लीला शुभारम्भ हुनेछ। प्रभुको वृन्दावन लीलाको कथा हामीले यहाँलाई श्रवण गराउनेछौँ। आउनु।
हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ जारसिंह तामाङ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी केही समयपछि उहाँलाई हामी बाजागाजासहित लिन जानेछौँ। त्यसै गरी हाम्रो आजका विशिष्ट अतिथि, मैले पण्डितको अघि नाम लिइसकेको छु, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नेपालकै चर्चित माधुर्य कथावाचक पण्डित श्री बालकृष्ण अर्यालज्यू, उहाँको जीवन सुखमय बितोस् हामी कामना गर्दछौँ। पनि हुनुहुन्छ, उहाँको जीवन सुखमय बितोस्। त्यसै गरी सम्पूर्ण दानदाताहरूको जीवन सुखमय बितोस् भन्ने हामी कामना गर्दछौँ। दुखप्रसाद अधिकारीज्यू, आदरणीय महानुभावहरू, हाम्रा दानदाता दुखप्रसाद अधिकारीज्यूलाई पुनः एकपटक तालीले स्वागत गरौँ। छोरी सावित्री पोखरेल, कोपिला पोखरेल, नाति रिकेश सिमखोडा, प्रसन्न सिमखोडा, नातिनी रितिका सिमखोडा, उहाँहरूको जीवन सुखमय बितोस् र सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै म तारादेवी सिमखोडाज्यूलाई यहाँ स्टेजमा सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँबाट 10,111 रुपियाँ प्रदान भएको छ।
कारयामास विधिवत् पितृन् देवार्चनं तथा। जब प्रभुको आगमन भयो, नन्द बाबाले सबैभन्दा पहिला पितृहरूको र देवतादिहरूको अर्चना गर्नुभयो। हामी घरमा सन्तान जन्मियो भने हत्तर पत्तर लड्डु बाँड्न जान्छौँ। हेर्नुहोस् त कति सिस्टम छ। नन्द बाबाले के गर्नुभयो? कारयामास विधिवत् पितृदेवार्चनं तथा। पितृलाई अर्चना गर्नुभयो, देवतालाई वन्दना गर्नुभयो। अनि धेनूनां नियते प्रदा विप्रेभ्यो समलङ्कृते तिलाग्रिं सप्तरत्नौघ सातकौभाम्बरवृत। नन्द बाबाले भगवान कृष्णको प्रादुर्भाव उत्सवमा सबैभन्दा पहिला ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराउनुभयो, मंगल गान गाए। त्यस प्रभुले पुतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो। पुतना गएर स्तनपान गराउन लाग्दा भगवान कृष्णले पोतना नाम गरेकी राक्षसीलाई मारिदिनु भयो। पोतनालाई मारेर भगवान श्री कृष्णले सबैभन्दा पहिला प्रभुले पोतनालाई मारिबक्सनुभयो र पोतना नाम गरेकी राक्षसीलाई मारेपछि मार्नको निमित्त भगवानले धाई आमालाई दिने गति प्रदान गर्नको लागि आँखा बन्द गर्नुभयो। पोतनालाई धाईलाई दिने गति प्रदान गर्नुभयो भन्ने सम्मको कथा श्रीमद् भागवतको दशम स्कन्धमा बताइबक्सनुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। र अहिले भगवान श्री कृष्णको उमेर 7 दिनमा पोतना मार्नुभयो। प्रभु बढ्दै बढ्दै जानुभयो। 6 महिनामा शकटासुर नाम गरेको दैत्यलाई मार्नुभयो। भगवान कृष्णको उमेर 1 वर्षको भयो। आज भगवान श्री नारायणको 1 वर्ष भएको थियो, नाम राख्नु भएको थिएन। गर्गाचार्यले गरे भगवान श्री नारायणको नाम राखी बक्सनुभयो। भगवान कृष्णको नाम साथसाथमा बलरामको पनि नामाकरण संस्कार गरी बक्सनुभयो र अहिले गर्गाचार्य फर्कनुभयो। भगवान श्री हरि अहिले बढ्दै बढ्दै जानुभयो। 3.5 वर्षको हुनुभयो कृष्ण। अहिले गोकुलमा भगवानले जो जो लीला गरी बक्सनुहुन्छ, प्रभुले गरेका सारा लीला नयाँ नयाँ बन्न थाले। र अहिले भगवान श्री हरिले गोकुलमा बसेर दही चोरेर खाने, ठेकी फोरिदिने, गाईका बाछा खोलिदिने विविध कामहरू प्रभुले जब गर्न लाग्नुभयो, यो देखेर सारा ब्रजवासीले भगवानलाई बिन्ती गर्न लागे, हरे कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
पीताम्बरको धोती लगाइदिनु भयो, मयूरको पंखद्वारा बनेको मुकुट लगाइदिनु भयो, सोह्र श्रृङ्गारले आँखामा काजल लगाइदिनु भयो। र भगवान कृष्णलाई मेरो कसैको नजर नलागोस् मेरो छोरालाई भनेर आफ्नो दाहिने चरणको बुढी औँलाको माटो लगेर भगवानको निधारमा लगाइदिनु भयो। र भगवान कृष्णलाई खाजाको पोका दिएर भन्नुभयो, छोरा आजबाट तिमी गोठाले भयो। एउटा हातमा नाम्लो र एउटा हातमा दाम्लो दिनुभयो एउटा, अनि लौरो दिनुभयो प्रभुलाई भगवान कृष्णलाई आमाले सिमलीको लौरो। कृष्णले गाई चराउन जाँदा बोक्ने लौरोको नाम सिमली। थाहा छ सिमली हजुरहरूलाई? गोठालो हुन के के चाहिन्छ? लौरो, दाम्लो, नाम्लो। नाम्लो थाहा छ? लौरो, दाम्लो, नाम्लो भयो भने गोठालो भनिन्छ। अहिलेको गोठालो के गोठालो? गाई बाछा छोडिदिन्छन्, आफू गएर दरमा राखेका छन्। भोले भक्तवत्सल भगवानको। आमाले भगवान कृष्णलाई भन्नुभयो, छोरा आजबाट तिमी गोठाले भयो मेरो राजा, मेरो छोरालाई कसैको नजर नलागोस्। ओदानको माटो, ओदानको टिका र आफ्नो बुढी औँलाको माटो लगेर निधारमा लगाइदिनु भयो, कम्मरमा पोटुकी बाँधिदिनु भयो, हातमा लौरो र दाम्रो दिनुभयो, खाजाको पोका झुन्डाएर भगवानलाई भन्नुहुन्छ, छोरा आजबाट तिमी वृन्दावन गाईका बाछा लिएर जाऊ। प्रभु गाई बाछा लिएर जानुभयो। दिनभरि गाई बाछा चराएर बेलुका फर्कने बेलामा भगवानले विचार गर्नुभयो, म त यहाँ छोरा बनेर आएको छु, म भगवान भए पनि मलाई कसैले भगवान मानेनन्, सबैले छोरै मानेका छन्। कति रमाइलो छ। अब प्रभुले गोकुलमा भगवान होइन छोरा बनेर लीला गर्ने विचार गर्नुभयो र अहिले भगवान कृष्णले सारा ब्रजवासी कुमारहरूलाई बोलाएर भन्नु, ल है आजबाट हामीले एउटा काम गर्नुपर्छ। भन्दा के हो कृष्ण, त्यो काम लौ भन त। आजबाट हामीहरू रातभरि गोपिनीका घरमा जाने, दहीका ठेकी चोरेर खाने, दही फुटाई ठेकी फुटाइदिने, घर घरमा जाने, उधम मचाउने, गाईका बाछा खोलिदिने, गाई खोलेर छोडिदिने। सबैले मन्जुर गरेर अहिले भगवान कृष्ण एउटा समिति बनाउनु हो, बाल गोपाल चौर मण्डली। अध्यक्ष स्वयं भगवान कृष्ण गएर बन्नुभयो। र अहिले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा दिनभरि गाई चराएर फर्कनुभयो, बेलुका बाछा लगाएर बान्नुभयो र आमाले दिनुभएको खाना खाएर जब आमाको काखमा सुत्नुभयो, आमा निधाएपछि भगवान जुरुक उठ्नुभयो। अहिले सारा साथी सङ्गीहरूका साथमा वृन्दावनबाट आएर प्रभुले रातभरि सारा गोपाल गोपिनीका घरमा गएर अनेक प्रकारका लीला गर्न लाग्नुभयो। प्रभुले बिहान उठेर हेर्दा त गाई दुहुन भनेर जाने बेला भयो, गाईले दुध दिँदैन, गाईका बाछा थलामा छैनन्।
गोठमा गाईका बाछा छैनन्, यो देखेर सारा ब्रजवासीहरूले गएर नन्द बाबालाई कुरा लाउन लागे। हरे रहिरहन्छ। भोलिका दिनहरूमा पनि इतिहासले हामीलाई सम्झन्छ। यदिहरू कसैले रु 35 लाख सहयोग प्रदान गर्नुभयो भने शिक्षा नियम अनुसार विद्यालयको नामको पछाडि जोडिन्छ। तामाङ, दिलमाया तामाङ छोराहरू कुमार स्याङताङ जो चितवन जिल्लामा चेस खेलाडी हुनुहुन्छ, अत्यन्तै उत्कृष्ट खेलाडी। निश्चललाई पनि धेरै पौडेललाई धेरै धेरै धन्यवाद छ। कृपया सम्मानको लागि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु खेलबहादुर पौडेल। यसै गरी आजका हाम्रा विशिष्ट अतिथि श्रीमान दारसिंह स्याङताङ, श्रीमती हरिमाया स्याङताङ, यहाँलाई
त्यसैगरी कमल बहादुर थापा कालिका 7बाट 5555 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि स्टेजमा निम्त्याउन चाहन्छु। कमल बहादुर थापाज्यू।
उहाँहरू सल्लाह गर्दै हुनुहुन्थ्यो, कति पुर्याउनु भयो? लौ न हजुर, के गर्ने हो? कति? मलाई त यहाँ 3 3 3 भनेर आएको आइसक्यो र के हो के बुझ्नै सकिनँ हो। लौ न अध्यक्षज्यू त भन्नु पर्यो। तुलाट यस कार्यक्रममा आमाको तुलादान गराउनुहुनेछ एकछिनपछि। त्योभन्दा पहिला उहाँबाट यस कार्यक्रमको लागि रु 2 लाख प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मंगल होस्। यसै गरी अर्का हाम्रा आजका विशिष्ट अतिथि, मैले यहाँलाई आग्रह गरेको छु, यहाँलाई मैले सूचना भनिरहेको छु, जसले यस कार्यक्रममा नेपाल सरकारको शिक्षा मन्त्रालय शिक्षा विभागको अनुसार जसले 35 लाख रुपियाँ सहयोग गर्नुहुन्छ, उहाँहरूले विद्यालयको नाम आफ्नो नामसँग जोड्न सक्नुहुन्छ। यदिहरू कोही त्यस्ता मनका धनका खानी हुनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। आजका हाम्रा विशिष्ट अतिथि श्रीमान जारसिंह स्याङथान, श्रीमती हरिमाया स्याङथान र सम्पूर्ण परिवार, छोरीहरू आइतीमाया, सरिता, दिलमाया तामाङ, छोराहरू कुमार स्याङथान चेस खेलका खेलाडी हुनुहुन्छ उहाँ चितवनका। यसै गरी पूर्णबहादुर स्याङथान दुबईमा हुनुहुन्छ, मनुकुमारी स्याङथान जो कजाकिस्तानमा हुनुहुन्छ, राम
त्यसै गरी सम्मानका हातहरूलाई म अगाडि बढाउँदैछु। भीमबहादुर सुनार कालिका साथबाट 10,111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि म सम्मानको लागि यस स्टेजमा निम्ताउन चाहन्छु। भीमबहादुर सुनार, भीमबहादुर सुनार।
दाजु जो भर्खरै मात्र मैले यहाँ जानकारी गराएँ, मोहन लामा दाई, जसले इन्टरनेटको माध्यमबाट यस कार्यक्रमको लागि ठुलो अभियान चलाइरहनु भएको छ, जसले वैदिक सनातन धर्मको लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी हाम्रो आदरणीय हिन्दू जागरण अभियानका अभियन्ता राजकुमार राई, यहाँलाई धेरै धेरै धन्यवाद छ। देख्नु भएको छ कुनै राईको छोराले टुप्पी पाल्ने हिँड्या देख्नु भएको छ? म भागवत भन्नेको पनि छैन त्यति ठुलो टुप्पी। ल हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो विश्वास, सबैभन्दा ठुलो कुरो आस्था हुनु पर्यो हामीमा। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला।
शिव पनि हाम्रै मनमा, कृष्ण हाम्रै मनमा, नाचौँ सबै भजनमा। कृष्ण हाम्रै मनमा, नाचौँ सबै भजनमा। कृष्ण हाम्रो मनमा, नाचौँ सबै भजनमा। कृष्ण हाम्रो मनमा, नाचौँ सबै भजनमा। कृष्ण हाम्रो मनमा, नाचौँ सबै भजनमा। भजनमा भजनमा नाचौँ सबै भजनमा। कृष्ण हाम्रो मनमा, नाचौँ सबै भजनमा। कृष्ण हाम्रो मनमा, नाचौँ सबै भजनमा।
हरे पढ्ने छन् बाल बच्चा। हेर्नुहोस् त के गर्नु
हरे दान गरेर नसम्झ, काचा नसम्झ काचा, हजुरहरूकै पढ्ने हुन् बाल बच्चा।
भयो होइन? त्यही त
गोर्खा
किन छविजीले छोडेर जाने है क्या? पसिना निक्लिसक्यो बिचरा। गरिदियो एक एक। राधे राधे। मैले होइन है नि, फेरि उहाँको इच्छा हुनुपर्छ, मलाई त भन्या भएर। हजुर बुवा, भजन एकछिनमा गाउन मिल्छ अहिले होइन, एकछिनमा। 1,01,111 आदरणीय शिक्षा प्रेमी धर्मानुरागी लेढबहादुर पौडेल, हरि उज्जवल पौडेल, अनु पौडेल, शैलेश पौडेल, निश्चल पौडेल, निश्चय होस्। परिवारमा सुख शान्ति समृद्धि होस्। धनधान्यकी देवी लक्ष्मीको सदा सर्वदा घरमा बास होस्। ईश्वर पसिना आइसक्यो।
हरे गरौँ दान सबले मन खोलेर, सबले मन खोलेर। सबले मन खोलेर आखिर जाने हो बोलेर गोर्खा मना धर्म।
छैटौँ नम्बरमा जानु। फुलमान सर, छैटौँ नम्बरमा हेर्नु त, छैटौँ नम्बरमा के लेखेको छ?
छैटौँमा के छ? हुन्छ हुन्छ, होइन भोलि पर्सितिर तपाईँले अनुकूल मिलाउनु भइहाल्छ। यसो कार्यक्रममा पनि सहभागी हुनु, अरूलाई पनि भनिदिनु।
खुल्दै जाँदै महिलालाई सबै बस्नु, केही भएको छैन। बरु उहाँलाई माथि ल्याएर नचाउनु, माथि ल्याएर नचाउनु पर्यो, माथि बोलाउँदा
ए माथि बोलाउने भक्तजनहरू कृपया
केही हुँदैन। ल ल हजुर बसौँ न, बसौँ न।
धैर्य धारण गरेर बस्नको लागि अनुरोध गर्न चाहन्छु। रनपा 10 जिरौनाबाट नगद रु 3586 रुपियाँ र धान 5 बोरा प्रदान गर्नुभएको छ। उहाँ कृपया उहाँलाई सम्मान पत्र ग्रहणको लागि यस स्टेजमा निम्ताउन चाहन्छु दुर्गाबहादुर घिसिङज्यू। त्यसै गरी स्वर्गीय श्रीमान कृष्ण प्रसाद ढुङ्गानाको सम्झनामा श्रीमती धनमाया ढुङ्गाना, छोरा बुहारी रमेश ढुङ्गाना, टङ्क।
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमलैमा, विष्णु सोते जालैमा, ब्रह्म कमल, हरि विष्णु सोते जालैमा, ब्रह्म कमल, हरि विष्णु सोते जालैमा, ब्रह्म कमलैमा।
1,80,000मा 21,111 अक्षय कोषमा जम्मा हुने गरी थप गरेर यस कार्यक्रमको लागि 2,01,111 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। कृपया सम्मानको लागि आइदिनु होला। यहाँहरू सबै परिवार आइदिनु होला सम्मानको लागि।
हरे जसले दिन्छ धर्मको नामैमा, उनी जान्छ हरिको धामैमा। जसले दिन्छ धर्मको नामैमा, उनी जान्छ हरिको धामैमा।
भगवान श्री हरि आउनुहुन्थ्यो गोकुलमा, खानपान सारा गरेर अहिले भगवान कृष्ण सारा बालगोपालहरूका साथमा जानुहुन्छ र सबैलाई एकत्रित गराएर सबैका घरमा जानुहुन्छ प्रभु। कसैका घरमा गएर दहीको ठेकी फोरिदिनुहुन्छ, कसैका घरमा गएर गाईका बाछा खोलिदिनुहुन्छ, कसैका घरमा गएर गाई खोलिदिनुहुन्छ। भगवान श्रीकृष्णलाई सारा गोपिनीले भन्न लागे, प्रभु हामीले हजुरले जे भने पनि मान्छौँ, तर कृष्ण यो दही त फाल्ने चिज होइन, खाने चिज हो। जति मागे पनि हामी दिन्छौँ, मागेर खाऊ, हामी तिमीलाई जति खान्छौँ त्यति खुवाउँछौँ भन्दा भगवान भन्नुहुन्छ, मेरो गोपिनी मलाई देखेर दिएर खाएर म कहिले अगाउँदिनँ, जबसम्म मैले चोरेर खान्न मेरा गोपिनी तबसम्म म तृप्त हुन्न। तिमीहरू जे जे भन्छौ भन, तर म चोर्न चाहिँ छोड्दिनँ। एक दिन होइन, दुई दिन होइन, सधैँ आउने, सधैँ चोर्या छ, खाएको छ, सधैँ उधम गरेको छ। अति भयो भगवान कृष्णलाई गएर आमालाई सम्झाउनु, लौ न आमा केही नगर्नु पर्यो। भगवानले आमालाई भन्नुभयो, आमा यी सारा गोपिनी झुटो बोल्दैछन्, म हजुरलाई छोडेर कहीँ जान्न, कतिखेर गएर चोरेर खाने गोपिनी, मैले चोरेको छैन आमा भन्नुहुन्छ। गोपिनीहरूले भगवान कृष्णलाई कुरा लाउँछन्, आमा साँच्चै हजुरको छोरा त चोर नै हो, हाम्रा घरमा आउँछ, मागेर खाऊ भन्दा कहिले मान्दैन, जहिले पनि चोरेर खान्छ भन्दै सारा गोपिनीहरूले गएर अहिले भगवान कृष्णकी आमा यशोदालाई कुरा लगाउँदै आगे गर्न लागे, हरे हरे कस्तो छोरा पायो आमा हामीलाई रुहाउने, कस्तो छोरा पायो आमा
हामीलाई रुवाउने,
कालो ओठमा सेतो दही कति सुहाउने, कालो छोरा पायो आमा हामीलाई रुहाउने,
कस्तो छोरा पायो आमा हामीलाई रुवाउने,
कालो ओठमा सेतो दही कति सुहाउने,
कालो ओठमा सेतो दही कति सुहाउने।
दाजुभाइ रामले दिउँसो भन्नुभएको थियो, बेलुका तँलाई आमादेखि नपेटाइ छोड्दिन भन्नुभएको थियो। भगवान कसो कसो हाँस्नुभयो, बेलुकीको दही कसले खाँदो रहेछ म पनि हेर्छु।
ओम सोम ओम पितृ देवताभ्यो नमः।
निम्त्याउन गइरहेको छु लक्ष्मी प्रसाद धितालज्यू, कृपया हुनुहुन्छ भने यस स्टेजमा आएर आफ्नो सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। राप्रावि शाहपुर का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री लक्ष्मी प्रसाद धितालज्यू, कृपया आफ्नो सम्मानको लागि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय श्रीमान सर्वलाल चापागाईको सम्झनामा श्रीमती गङ्गादेवी चापागाई, छोरा बुहारी चन्द्रदत्त चापागाई, हरिकला चापागाई, नाति नातिनी देवीलाल, हेमलाल, लक्ष्मी शोभा, स्वर्गीय श्रीमानको आमा गङ्गादेवी चापागाई आउँदै हुनुहुन्छ। त्यसै गरी सम्मानका लागि पासाङ घिसिङ कालिका 8बाट 10,111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा निम्त आमन्त्रण गर्न चाहन्छु। पासाङ घिसिङ कालिका 8 सूर्यपुरबाट 20,555 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई म सम्मानको लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। माता भीमकुमारी सापकोटाज्यू, माता भीमकुमारी सापकोटाज्यू, कृपया सम्मानको लागि यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विष्णुदत्त उपाध्याय आचार्य कालिका 7 खोले सिमलबाट 4105 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि म सम्मानको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। विष्णुदत्त उपाध्याय आचार्य। त्यसै गरी जयप्रसाद सुवेदी कालिका नगरपालिका 8बाट जयप्रसाद सुवेदी रु 5105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म सम्मानको लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। जयप्रसाद सुवेदीज्यू।
नमः सर्वजाति गन्धपुष्पाणि समर्पयामि नमस्कार। 6मा ओम विश्वकर्माय नमः
रु 1055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
7 नम्बरमा ओम गुरवे नमः सर्वजाति गन्धे पुष्पाणि समर्पयामि नमस्करोमि। 8मा 11मा ओम जगत विधात्रे नमः समर्पयामि।
कन्दरा पौडेलज्यू,
12मा ओम पर्जन्य शम्भुभ्यां नमः सर्वजाति पुष्पाणि समर्पयामि नमस्करोमि। 19 16 17मा ओम अश्विनीभ्यां नमः सर्व। अब यता ओम अश्विनीभ्यां नमः सर्वजाति गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। अहिले फलमलाई बस्नु ल हातमा खोल्दै कलश आएको छ, कलश एउटा कलश एउटा आमालाई एउटा बुवालाई दिनुहोस् हातमा।
यमुना रेग्मीज्यू वाचन गर्न गरिरहेका छौँ। कृपया दान गर्ने महानुभावहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्।
5 3 15 16 17 18 19
सबैजनालाई शारदा घिमिरे, गोविन्द सुवेदी, रिना अर्याल, यशोदा सापकोटा, मनोज आचार्य, नारायण आचार्य।
4 30 4 30 4 4 30 4 30 4 30 हजुर 4 16 4 36 4 36 4 36। यो धेरै होला।
सापकोटाज्यू। त्यसै गरी श्रीमान तारानाथ बजगाईको सम्झनामा श्रीमती नकुमारी बजगाई र छोरा बुहारी दिल्ली प्रसाद बजगाई, गङ्गा बजगाई, नाति नातिनीहरू अमृत सागर, जीवन, अञ्जना, सीता, सावित्री, कालिका नगरपालिका 7 सूर्यपुरबाट रु 10,251 रुपियाँ प्रदान गर्नुभएको छ। दिल्ली प्रसाद बजगाईज्यूलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भोजपुर विद्यार्थी कालिका निवासी लाल प्रसाद चापागाई, श्रीमती सीता चापागाई हाल साइप्रसमा हुनुहुन्छ। साइप्रस निवासी छोराहरू सत्य चापागाई र स्वरूप चापागाई सहित सपरिवारबाट 10,155 रुपियाँ प्रदान गर्नुभएको छ।
बोले कृष्णचन्द्र भगवान की।
आमन्त्रण गर्छु। त्यसै गरी हिजोका विशिष्ट अतिथि खेमलाल चापागाईज्यूलाई पनि मैले स्टेजमा आउन आमन्त्रण गर्छु, यहाँ आइदिन अनुरोध गर्छु। हस्, धन्यवाद।
म यहाँ एकछिन आजका प्रमुख अतिथि आमा मनमाया घिमिरेज्यूलाई म मायाको चिन्ह प्रदान गर्नको लागि, मायाको चिन्ह ग्रहण गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु मनमाया घिमिरेज्यू। र आजका प्रमुख अतिथि मनमाया घिमिरेज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि प्र तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सोमबहादुर खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया आदरणीय भक्तजनहरू ताली बजाएर।
यसै गरी
त्यसै गरी आजका विशिष्ट अतिथि जोरदार तालीले स्वागत गरौँ। नीलकण्ठ सुवेदी साथै उहाँका धर्मपत्नी देवी सुवेदीज्यूलाई म मायाको चिनो ग्रहण गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीहरू प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई सम्मान गरिरहेका छौँ, त्यसैले कृपया महानुभावहरू नरोकिकन ताली बजाइरहनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया गर्दछौँ। हवस् त, धन्यवाद।
श्री राधे। आउनु सबैजना नाचौँ अनि जाउँ, अनि त्यसपछि झाँकी हाम्रो है। यमुनामा गोपिनी सारी सबै चल्यो,
यमुनाका गोपिनीका सारी सबै चोर्यो। मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई।
कहिले गर्छौ गोठालो त कहिले गर्छौ हली,
कहिले भन्छौ गोठालो त कहिले भन्छौ हली।
किन होला कृष्ण तिमीलाई सम्झन्छु झलझली। कृष्णजी मन पर्यो मलाई
यमुनाको किनार किनार धाउने,
कहिले ठुस्स पर्दै पर्दै घरतिर जाने। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्न। बोले वृन्दावन बिहारी लाल को
जय हो।
जब अहिले यसरी भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माले भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा श्रीधाम गोकुलमा रहेर प्रभुले विभिन्न प्रकारका लीलाहरू गरिबक्सनु भयो। अहिले राजा परीक्षितले भगवान सुखदेव समाज्ञा गर्नुहुन्छ, मेरो गुरु हजुरले म माथि कृपा गरिबक्सनुहुन्छ भने अब हजुरले मलाई भगवान कृष्णको भगवान श्री हरिले वृन्दावनमा विभिन्न प्रकारका लीलाहरू गरिबक्सनु। भगवान कृष्णले आज गोपिनीका घरमा जाने दहीको ठेकी फोरिदिने अनेक प्रकारको कामका साथसाथमा प्रभुले यमलार्जुनको उद्धार गरिबक्सनु। भगवान श्री कृष्णलाई मार्न भनेर विभिन्न राक्षसहरू आएका थिए। प्रभुले मार्दै मार्दै जानुभयो। अहिले जब वृन्दा भगवानलाई गोकुलमा सुरक्षा हुन सकेन, सारा गोपालहरू मिलेर नन्द बाबालाई गएर भने गोकुलमा भगवान कृष्णको त्यति सुरक्षा भएन, अब हामी बसाइ सरेर जाउँ भनी आज्ञा गर्दा सारा अहिले गोकुल छोडेर यता वृन्दा भगवान श्री हरिले यमुनामा जब स्नान गर्न भनेर प्रवेश गर्नुभएको थियो, प्रभुको स्नानलाई देखेर सारा गोपिनीले भन्न लागे, हरे यमुनाको निलो जलमा कृष्णजी नुहाउने, यमुनाको
नीलो जलमा कृष्णजी नुहाउने,
हातमा बंसी शिरमा मुकुट क्या साह्रो सोहे,
यमुनाको नीलो जलमा कृष्णजी नुहाउने,
हातमा बंसी शिरमा मुकुट क्या साह्रो सोहाउने,
यमुनाको नीलो जलमा कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट क्या साह्रो सोहाउने।
प्रभु परमात्माले अहिले श्रीधाम वृन्दावनमा गएर यमुनामा स्नान गरिबक्सनुभयो। परमात्माले आज भगवानलाई मार्नको लागि बकासुर नाम गरेको दैत्य बकुलो बनेर आए, भगवानले मारिदिनु भयो। बसासुर नाम गरेको दैत्यलाई कंसले पठायो। गाईको हुलोमा गाईको बाछो बनेर आएको बकासुरलाई भगवानले बसासुरलाई मारिदिनु भयो। अहिले अगासुर नाम गरेको दैत्य अजिङ्गरको रूप धारण गरेर आयो। भगवान श्री कृष्णले अगासुर नाम गरेको दैत्यलाई पनि मारिदिनु भयो। जसले भगवानको भक्तिका निमित्त भगवानसँग जुन भावले भए पनि भगवानको सान्निध्यमा जानेछ त्यसको मुक्ति हुनेछ। सक्नेले भगवानको पूजा पाठ गरेर भगवानको भक्ति माध्यमले भगवानको स्थान प्राप्त गर्छ। नसक्नेले हेर्नुहोस् है, जसमा भगवानसँग लड्ने सामर्थ्य छैन तिनीहरूले भगवानको सेवा गर्नु, जसमा भगवानसँग लड्ने सामर्थ्य छ त्यसले भगवानको द्वन्द्व गर्न लागे। हामीसँग भगवानसँग द्वन्द्व गर्ने सामर्थ्य छैन, त्यही भएर भगवानको अगाडि हात झुकाएर नमन गर्छौँ हामी। कंस आदि गरेका दुष्टहरूसँग भगवानसँग प्रतिद्वन्द्व थियो, त्यसै कारणले गर्दा आज अगासुर बकासुर बसासुर आए, भगवानले मारिदिनु भयो। यदि भगवानको अगाडि कोही जान्छ र भगवानको हातबाट मर्छ भने त्यो पापी नै भए पनि मुक्ति हुन्छ भन्ने कथा श्रीमद् भागवतको दशम स्कन्धमा बताइबक्सनुभयो। हरे अगासुर बकासुर पर्दैन ल है त तिमीहरू सबैले आँखा बन्द गर भन्नुभएको थियो। जब भगवान श्री कृष्णले आँखा बन्द गर्नुभयो त्यति नै के अरे सारा गोपालहरूलाई भगवानले गोपीहरूलाई आँखा बन्द गराउन लाउनुभयो। भगवान नारायणको अगाडि सबैले आँखा बन्द गरे। त्यही बेलामा प्रभुले वृन्दावनमा लागेको त्यो सारा दावानललाई भगवानले अग्निलाई पान गरी बक्सनुभयो। हरे जेठ महिना गर्मी थियो आगो दाना, जेठ महिना गर्मी थियो। त्यही बेलामा भगवान श्री कृष्णका दाजु बलरामले रैवत नाम गरेका पर्वतमा बसेर यमुनाजीलाई हलोले तान्नु भएर लागेर सारा गोपाल र गोपिनीहरूलाई पानी प्यासदेखि तृप्त गराइबक्सनुभयो। यो देखेर सारा गोपिनीले भन्छन्, हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है पहरा।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
है नाचौँ सबै। ल है नाचौँ सबैजना आजै है नाच्ने। अब 2 दिन मात्रै लागेर अहिले भगवान श्री कृष्ण चन्द्र प्रभु परमात्मा सारा गोपाल र गोपीहरूका साथमा वृन्दावनमा गाई चराउन जाने काम गर्न लाग्नुभयो। भगवान कृष्णको मेरो आज 7.5 वर्षको हुनुभयो कृष्ण। 7.5 वर्षका कृष्ण जब वृन्दावनमा गाई चराउन जानुहुन्थ्यो, आज भगवानका खबर आए, प्रभु सारा गोकुल र गोपिनीहरू रातिको 4 बजे उठेर यमुनामा स्नान गर्न जान्छन्। ल हेर्नुहोस् है, हामी 4 बजे भित्र 4 बजे उठ्नुपर्छ अरे है। हजुर थाहा छैन, 4 बजेदेखि 6 बजे भित्रमा उठ्नुपर्छ, नुहाइ धुवाइ गर्नुपर्छ, सन्ध्या वन्दन गर्नुपर्छ। हेर्नुहोस् हाम्रो धर्म, 4 बजेदेखि 6 बजेसम्म उठेर नुहाइ धुवाइ गर्ने, सन्ध्या वन्दन गर्ने, घरमा पूजा गर्नै पर्छ, तुलसीको बोट घरमा बनाउनै पर्छ। जुन घरमा शङ्खघण्ट बज्छ, जुन घरमा गाईको पूजा हुन्छ, जुन घरमा शालिग्रामको पूजा हुन्छ, जुन घरमा तुलसीको पूजा हुन्छ, जुन घरमा नारीको सम्मान हुन्छ, जुन घरमा अतिथिको सत्कार हुन्छ, जुन घरमा पितृकर्म हुन्छ, देवकर्म हुन्छ, त्यो घर मन्दिर बन्छ भनिन्छ। घर मन्दिर त्यसै बन्दैन हजुर, रामनामी ओढेर मात्रै भक्त बनिँदैन।
भयो कृष्णजी लाजे
सारा गोपिनीहरूले भगवान कृष्णको चरणमा परेर बिन्ती बिसाउन लागेर अहिले भगवान श्री हरि कम्मरमा लगेर पटुकी बाँधिदिनु भयो, चरणमा लगेर नुपुर लगाइदिनु भयो, बाँसुरी लगेर कम्मरमा घुसारिदिनु भयो, खाजाको पोको दिनुभयो र भगवानलाई भन्नु, मेरो छोरा हिजोसम्म तिमी वृन्दावनमा गाईको बाछा चराउन गयौ राजा, आजबाट तिमी वृन्दावनमा गाई चराउने भयो। आजबाट मेरो कृष्ण गाई चराउन जानु भएर पर जानुभयो। दिनभरि गाई चराउने बेलुका फर्कने प्रक्रिया चल्दै थियो। आज गोकुलमा धुमधाम रमाइलो छ, कारण भोलि प्रतिपदा गोवर्धन पूजाको दिन कृष्णले ल्याउनु भएको प्रचलन। त्योभन्दा पहिला महाराज इन्द्रको पूजा हुन्थ्यो। इन्द्र भनेका वर्षाका देवता, इन्द्र भनेको कामनाका देवता, गोवर्धन भनेको प्रकृति। जसले प्रकृतिको पूजा गर्छ त्यो धन्य हुन्छ। पूजा गर्ने प्रकृतिको हो। हामी खालि उल्टो उल्टो पूजा गर्छौँ। तुलसीको बोटमा लगेर धुप बाल्छौँ, पिपलको बोटा लगेर बत्ती सल्काउँछौँ, सूर्यलाई यहाँबाट पानी चढाउँछौँ, अनि कहाँबाट पूजा हुन्छ? पूजा भनेको त्यो होइन। गाईलाई लगेर पानी खनेर पूजा हुँदैन। गाईलाई घाँस काटेर खुवाउनुहोस् पूजा हुन्छ। तुलसीलाई पानी र जल मल गर्नुहोस्, तुलसीको पूजा हुन्छ। सूर्यलाई नमस्कार गर्नुहोस्, सूर्यको पूजा हुन्छ। हो भनेछ शास्त्रले। नमस्कार प्रियो भानु, जलधार प्रियो शिव, अलंकार प्रियो विष्णु, मोदकम प्रियो ब्राह्मण। ब्राह्मणलाई मिठो मिठो बनाएर खुवाउनुहोस्, खुसी हुन्छन् बाबा। जति खान पाए त्यति खुसी। हेर्नु, यो 7 दिन यहाँ बस्दा मिठो खायो भने यसको गुणगान झापा पुग्छ। अब हामी झापा के भन्नुहुन्छ हजुरहरू? हो, हामी सानो छँदा हाम्रो घरमा केही पाक्यो भने खाऊँ न भन्यो भने हाम्रो मम्मीहरू भन्नुहुन्थ्यो हुँदैन हुँदैन, देउती मातालाई चढाएको छैन। भगवान्लाई अचम्म लाग्यो, हो साक्षात् नारायण काखमा बसेको छ, देउती माता खोज्छ आमा त कहाँ होला नि देउती माता? ओहो, सुन्नुभयो कृष्णले। भगवान कृष्णले भन्नुभयो, आमा के भन्नुभएको हजुरले? हो छोरा, भोलि इन्द्र महाराजको पूजा। इन्द्र भनेका वर्षाका देवता हुन् छोरा, इन्द्रको पूजा गरे पानी पर्छ, पानी पर्यो भने हराभरा हुन्छ, पृथ्वी सस्यशालिनी। स्वस्थानीमा पढ्नु भएको छ नि, उपनयत मङ्गलम वा सकल जगत मङ्गलालय श्रीमान दिन कर के आउँछ नि, याद छ छैन? के को याद हुनु छैन, व्रत मात्रै बस्ने हो, कसैलाई याद छैन। छ के भन्छ स्वस्थानीमा? कृष्ण काले वर्षदो पर्जन्यम पृथ्वी सस्यशालिनी। कालो बादलले पानी पर्छ अरे। हो, कृष्ण काले वर्षतो पर्जन्यम पृथ्वी सस्यशालिनी। पानी पर्यो भने पृथ्वी हराभरा हुन्छ, घाँस आउँछ, गाईले खान्छ, भैँसीले खान्छ, सबै तृप्त हुन्छ। त्यही भएर आमा गोवर्धनको पूजा गर। साक्षात् भगवान भनेको गोवर्धन हो। इन्द्र भनेका वासना हुन्, इन्द्र भनेको कामना हुँदैन। आमाले मान्नु भएन, जाऊ बाबालाई भन। प्रभु बाबा कहाँ जानुभयो? मान्नु भएन। सारा गोपालहरूका पुग्नुभयो, सबैले स्वीकार गरे, ल हुन्छ। भोलिपल्ट बिहान चलिआएको परम्परा इन्द्रको पूजा छोडेर अहिले कृष्ण बलराम आदि गरेका गोपालहरूलाई लिएर प्रभु गोवर्धनको पूजा गराउन जाँदै हुनुहुन्छ। आउनु सब
पूजा गर्ने हो।
अनि गोवर्धन भगवानले वर्षा गराउँछन् त?
किन अवश्य गराउनुहुन्छ? केही पूजा गर्ने।
ए नमराज गोपाल।
हजुर।
ए नमराज गोपाल।
हजुर।
के छ?
एकदम ठिक छ।
साह्रै अल्छी भएको छ, बबाल छ,
अलि जाडो भएको छ।
अलि जाडो भएको छ। ल गोपालहरू आऊ, ल्याएको चिज राखौँ गोवर्धनमा। ल प्रभु सबैलाई
कन्हैया, हामी तिमीले भने अनुसार गोवर्धन भगवानको पूजा गर्न त आयौँ। अब कुन ठाउँमा हो, कसरी पूजा गर्ने हो? हामी त इन्द्रको पूजा गर्न मात्रै जान्छौँ। अब कसरी पूजा गर्ने तिमी नै सिकाऊ, अब सबै तिम्रो जिम्मामा।
अब मैले सिकाउनु भन्दा पनि गुरु पनि हुनुहुन्छ साथमै, गुरुले भन्नुहुन्छ त्यो अनुसार गर्ने नि त हुन्न बाबा।
त्यसो भए तिमी पनि उठ, म पनि उठ्छु र मिलाएर पूजा गरौँ।
ल मिलाएर गरौँ न त।
ल है
आचमनजलं समर्पयामि, गन्धोदकस्नानं समर्पयामि, पुष्पाणि पुष्पमालं च समर्पयामि,
गोवर्धननाथाय नमः,
नैवेद्यं समर्पयामि, गोवर्धनाय नमः।
गोवर्धनाय नमः। नैवेद्य पछि चढाउने, पहिला धूपम दीपम समर्पयामि। बाजेले नि भुले जस्तो छ आज, के हो?
अब
ल खै वस्त्र खै, ल यज्ञोपवीतं वस्त्रं समर्पयामि गोवर्धनाय नमः।
समर्पय
दक्षिणां समर्पयामि गोवर्धनाय नमः।
नमः। तिमी आफै भन है।
ल ल सबैजनाले धूपबत्ती झल्काउने परिक्रमा गर्ने है त। म अघि अघि लाग्छु, हजुरहरू पछि पछि। ए गोपिनी हो, तिमीहरू मेरो पछि पछि अब है, उल्टो भयो यसरी यसरी। गोपिनी यता ल अब आरती गरौँ। ल ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राण समुखादग्निरजायत।
हे भगवान, हाम्रो गोकुलमा वर्षा गराइदिनुहोस्। हाम्रो यो पूजाबाट प्रसन्न भएर हाम्रो गोकुलमा वर्षा गराएर अन्न उब्जनी बढाइदिनुहोस्। हामी धेरै भयभीत भएका छौँ प्रभु।
दास अनाथको नाथ तिमी हौ, दास अनाथको नाथ तिमी हौ, सुख दुख जीवन साथ तिमी हौ, बिहारी आरती गाऊ, बिहारी आरती गाऊ। आरती समर्पयाम भगवान श्री। अब नैवेद्य भोग लगाऊ। सबैले आँखा बन्द गर्नुपर्छ है।
ए ग्वाला गोपिनी हो, सबैले ल्याएको आफूले आफूले ल्याएको 56 भोग गोवर्धन भगवानलाई अर्पण गर र सबैजनाले हातमा पुष्प लिएर आँखा चिम्म गरेर भगवानको वन्दना गर।
श्रोत्रा तथा लोका अगल्पयन्। मन्त्रै गए कहाँ? ल आँखा हेर।
ल सबैले आँखा हेर। खोइ त खोइ, तिम्रो गोवर्धन भगवान कहाँ जानुभयो?
बाबा, मेरो गोवर्धन भगवानले सबै ग्रहण गर्नुभयो, देख्नुभयो कति शक्ति।
प्रभु स्वयंले आज गोवर्धनको रूप धारण गरे सारा प्रसादी 56 भोगलाई ग्रहण गर्नुभयो। गोपालहरूले भन्नु खै त हाम्रो भाग। भन्दा भगवानले भन्नुभयो मेरो भगवानले जति दिनुहुन्छ त्यसको बदलामा डबल दिनुहुन्छ, जति खानुभयो त्यसको बदलामा डबल दिनुहुन्छ भन्नुभयो। र अहिले सारा भगवान गोवर्धनको अगाडि 56 व्यञ्जनको उस्ता जस्ताको जस्तै भगवान कृष्णले संरक्षण गराई बक्सनुभयो। सारा ज्यादै प्रसन्न हुन लागे। अहिले भगवान श्री कृष्णले गोपालहरूलाई सोध्नुभयो, ल भन पूजा कस्तो लाग्यो त?
कन्हैया, यो पूजा कस्तो लाग्यो?
असाध्यै कन्हैया, धेरै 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 राम्रो पूजा भयो।
ए कन्हैया, पूजा त धेरै राम्रो भयो, तर मलाई मनमा कस्तो कस्तो लागिरहेको छ।
किन र बाबा?
हामी सधैँ इन्द्रको पूजा गर्थ्यौँ, तर आज इन्द्रको पूजा नगरेर गोवर्धन भगवानको पूजा गरिरहेका छौँ।
भगवान कृष्ण भन्नुहुन्छ चिन्ता गर्नु पर्दैन, म छु नि।
त्यो प्रसाद लिएर आफू आफू लिएर हिँड ल।
ल ल छिटो छिटो गइहालौँ, फेरि अहिले पानी पर्छ।
अब यो प्रसाद लिएर ग्वालवासीहरू सबैलाई वितरण गर्नुपर्छ, सबैले बाँडेर खानुपर्छ, यो प्रसाद हो।
जब अहिले सारा
महाराज आज्ञा होस्, म के गरौँ? गोकुलमा गएर यस्तो घनघोर अनावृष्टि गर र त्यहाँका सबै ग्वालावासीहरू केही पनि नहुनु, सबैलाई बगाएर भयभीत गरेर सबै मेरो शरणमा आउने बनाइदिउ। जाऊ।
जो आज्ञा महाराज, जो आज्ञा।
सारा ब्रजवासीहरू भयभीत भए। कार्तिक महिनामा एकाएक आकाशमा कालो बादल मडारिन लाग्यो, हावा हुरी बतास चल्न लाग्यो। राजा इन्द्र रिसाएर साम्प्रत हात्तीको सुँड जस्ता पानीका धाराहरू बर्सन लागे। लौ न के गर्नु होला, कसो गर्नु? गोपिनीहरू रुन लागे, गोपिनीहरू कराउन लागे, गोपालहरू कराउन लागे।
देख्यौ होइन तिमीहरूले मेरो महाराजको पूजा नगर्दा, इन्द्रको पूजा नगर्दा के गर्नुपर्छ तिमीहरूले? अतिवृष्टि।
कृष्णलाई बिन्ती गरेर, हे कृष्ण,
ए कन्हैया, ए कन्हैया,
प्रभुले भन्नुभयो नआत्तिनु नआत्तिनु, प्रभु जानुभयो, दाजु बलरामलाई लिएर जानुभएको छ।
कन्हैया, हामी एकदम भयभीत भएका छौँ कन्हैया। यो के भयो?
भगवान कृष्णलाई सारा लोकले सम्झन लागेका छन्। भगवान कृष्णले सारा गोपालहरूलाई भन्छ, नआत्तिनु नआत्तिनु, म छु नि। जसरी गोवर्धनलाई हामीले पूजा गरेका छौँ, यिनी भगवान गोवर्धनले रक्षा गर्नुहुन्छ। हिँड्नुहोस्, हामी सबै जाउँ तिनै गोवर्धनपट्टि।
हे कन्हैया, यो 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 आपत्तिबाट हामीले बचाऊ, हामीले।
बोले गोवर्धन भगवान को, गिरधारी भगवान को, भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, श्री कृष्णचन्द्र भगवान को, श्री कृष्ण कन्हैया लाल।
कन्हैया,
प्रभुले गोवर्धन पर्वत उठाई बक्सनुभयो।
ए कन्हैया, तिमीलाई गाह्रो भयो होला, छाडा छाडा, हामी उचाल्छौँ, हामी उचाल्छौँ।
हो र तपाईँहरू उचाल्ने? ल म छोडिदिन्छु है त।
ल ल, कन्हैया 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 कन्हैया, तिमी
म छु नि, किन पिर गर्नुहुन्छ? म भएपछि धन्दै मान्नु पर्दैन।
पानी बन्द भयो। प्रभुले गोवर्धन जहाँबाट उठाउनु भएको थियो त्यही लगेर राखिबक्सनुभयो। राजा इन्द्रको घमण्ड सारा दूर भयो। गोपाल गोपीहरू जस्ताका जस्तै दुधहरू लगेर आज्ञा गरे।
जय हो कन्हैयाको, जय हो। कन्हैया, तिमी धन्य रहेछौ।
राजा उनै भगवान श्री कृष्णले।
बिस्तारै।
आरती लिएर हजुरहरूले फुलपाती लिएर हात।
प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं वंशी विभूषितकरानवनीरदावात् पितां जन्ममा होस् भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छ आशा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादिध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं कायाञ्जलिं समर्पयामः। श्री पूर्णां पुरुषोत्तमाय नमः। चढाइदिनु सबैले बोले भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको आदरणीय भक्तवृन्द, हाम्रो यो छैटौँ दिवस। जय श्री वृन्दावन धाम। हरि ओम तत्सत्।